साथीहरू नमस्कार, म मन्जु लामा, मन्जु नेपाली किचनमा तपाईहरु सबैलाई स्वागत गर्दछु। र म भुटान आइपुगे, थाहा भयो हैन साथी, म त अब अस्तिको दिन आइपुगे। र आज चाहिँ म यहाँ अब अङ्कलले धेरै दिन भयो मैले मेरो हातको खानाहरू नखाएको, अब यो खान्छु त्यो खान्छु भन्दैछ। त्यसले गर्दा चाहिँ म आज चाहिँ अहिले डिनरमा म अङ्कललाई यो मुलाको परेठा बनाएर खुवाउने छु। तर अब मुलाको परेठा बनाउनु म त्यस्तो जान्ने त होइन, तर मैले जति जान्दछु त्यही प्रकारले बनाउँछु। र यो मुला चाहिँ यस्तै एक पावा जस्तो छ होला, यो दुईटा मुला सानो सानो छ, यतिको बनाउँछु। यसलाई चाहिँ म बनाउनु अगाडि चाहिँ तपाईहरुलाई भनेको, यसलाई म तपाईहरु के भन्छ कुनि, यसलाई हामी चाहिँ यो करेसो भन्छ कि मुला खुर्किने भन्छ, मुला करेसो भन्छ। यसको यो छिल्का मजाले यो सबै सफा गरेर यसलाई म यसमा करेसोमा कोर्सिने छु अनि तपाईहरुसँग फेरि भेट्ने छु। र अब तपाईहरु चाहिँ मेरो मन्जुस नेपाली किचनमा जाउँ होला, म किचनमा बनाएर तपाईहरुलाई देखाउने छु यो कोर्सिवरिकन। अनि मुलाको परेठा तपाईहरुलाई कस्तो लाग्छ? मलाई त मनपर्छ मुलाको परेठा, कोपीको परेठा, आलुको परेठा अघि। र आज चाहिँ अब मुला अहिले पाउँदैछ, सिजन पनि हो, हेल्दी पनि हो, जाडो पनि छ, त्यसले गर्दा म मुलाको परेठा बनाउँदैछु है साथीहरू। तपाईहरु पनि मन्जु नेपाली किचनमा जाउँला, किचनमा हेर्नुहोला साथीहरू, हेर्नुहोला। यी मैले यो मुला यतिको त्यो करेसोको मसिनो भागबाट मैले यो प्रकारले यी उ गरेँ। अब यसलाई म मजाले निचार्छु। निचार्दा चाहिँ नि साथीहरू मेरो हात सानो भएकोले गर्दा राम्रो निचारिँदैन, अङ्कललाई म हेल्प माग्छु। यसरी गरेर यसलाई यस्तो पाराले निचार्नुपर्छ, यसको पानी हो कि। म निचारिसकेर तपाईँहरूसित भेट्ने छु ल साथीहरू। साथीहरू यो मेरो मजाले मसला पनि रेडी छ है। अब यसमा मैले नुन लगाएको छुइनँ हैन साथीहरू, किनभने मैले नुन पहिल्यै लगाएँ भने चाहिँ अब बेसी पानी निस्किन्छ त मुलाबाट, त्यसले गर्दा यी अहिले लगाउँदैछु है नुन ल। अब अहिले लाउँदा चाहिँ ठिक्कै छिटो छिटो पोल्नुपर्छ, पानी बेसी निस्क्यो भने चाहिँ उयो हुन्छ नि त, मुलामा पानी बेसी निस्क्यो भने चाहिँ त्यो बेल्दाखेरि नि पुरा अप्ठ्यारो हुन्छ, पानी निस्केर नि बेल्नामा पनि टालिन्छ, चौकीमा पनि टालिन्छ, त्यसले गर्दा है साथीहरू। अनि जाडो चाहिँ साथीहरूलाई कतिको जाडो हुँदैछ? हाम्रो यो भुटान त म बसेको ठाउँ त इन्डिया बोर्डर हो, त्यति जाडो नहुने ठाउँ, तर योपालि त निकै जाडो भएको छ है साथी। म त यहाँ हेम्पारी बनेर पो बसिरहेको छु त है, ढाडमा हावा पस्छ, अब बुढी भएर होला, त्यसले गर्दा। लु अब म सुरु गर्दैछु ल। मैले पहिला यहाँनिर म तपाईहरुलाई दुई तरिकाको सिकाउँछु ल। मलाई सजिलो, यो चाहिँ मलाई सजिलो लाग्ने हो कि, अब म सिकाउँदैछु हेर्नुहोस् ल। पहिला म यो बेल्दैछु है। आगो मैले तावा स्टार्ट गरेँ, आगो अलिक मिडियम, लो मिडियममा छ साथीहरू। म बेल्नु त त्यस्तो जान्ने होइन, त्यस्तो गोलो बेल्दिनँ है साथीहरू, जान्दिनँ, र पनि काम चल्ने त बनाइहाल्छु। एउटा मैले यो बेलेर यहाँ राखेँ, अब फेरि एउटा बेल्दैछु। यो चाहिँ मलाई सजिलो हुने तरिका हो, एउटा युट्युबरकैबाट सिकेको मैले यो चाहिँ, मलाई पनि सजिलो लाग्यो यस्तो चाहिँ है। नभए चाहिँ बेल्दाखेरि क्या त फुट्छ नि कि, अर्को पाराले बेल्दा चाहिँ त्यसले यो चाहिँ अलिकति त सजिलो तरिका लागेर यो प्रकारले पनि बनाउँदैछु। साथीहरू, गोलो बेल्नु चाहिँ जान्दिनँ है। साथीहरू, म अब आँटा हाल्दैछु। आँटा अब यो पराठा चाहिँ मैले ठिकैको साइजको, मिडियम साइजको 7-8 वटा बनाउनुलाई हो। यसले गर्दा यो बटुकोको, सानो बटुकोको तीन बटुका भरिभरि हाल्दैछु ल साथीहरू। यो यसमा म अलिकति नुन हाल्दैछु, यो बेसी पनि हुन्छ होला, यति हाल्दैछु कम्ती नुन। अहिले मुलामा पनि हाल्नुपर्छ त्यो उसमा मसलामा, त्यसले गर्दा नुन यति हालेँ। अब यसलाई म अघिको मुलाको पानी छ नि त्यो हाल्छु। त्यो पुगेन भने, त्यसले पुगेन भने फेरि म अर्को पानी पनि, सादा पानी पनि हाल्नेछु। यो मैले मुलाको हाल्दैछु ल साथीहरू। अब यसलाई म हामीले आँटा रोटी बनाउँदा आँटा जस्तो प्रकारले मुस्छ त्यस्तै हो। गिल्लो पनि हुनु भएन, कडा पनि हुनु भएन कि साथीहरू, एकदम मजाले। अब यो मुलाको पानीले मात्रै त पुग्दैन, त्यसले गर्दा म अर्को सादा पानी पनि हालेर मुछ्दैछु है साथीहरू। साथीहरू, अघि मैले यो मुलाको मसलामा मिक्सचरमा यो अदुवा हाल्नु बिर्सेको रहेछु। मैले यो अदुवा यसरी करेसोमा कोर्सेको छु, यत्रोबडाको अदुवालाई, 1 इन्चको अदुवालाई। अनि अब यो हाल्दा अदुवा चाहिँ एकदम मेन उयो हो, मसला हो ल मुलाको चाहिँ। अदुवा हाल्यौँ, अरू त त्यति केही चाहिँदैन मुलामा त हो, तर अदुवा चाहिँ एकदम मेन हो। र अब अदुवा हालेर उ गर्दैछु। हाल्नेले यहाँ ज्वानो पनि हाल्छ हो कतिजनाले, मेरो चाहिँ अङ्कलले खानु मान्दैन, ज्वानो मन पर्दैन भन्छ। हिङ हाल्छ, हिङ पनि हाल्छ हो। अब मैले चाहिँ हिङ पनि हालिनँ। साथीहरू, अब मैले यो पराठा बनाइसकेँ, जम्मा 6वटा जस्तो बनाएँ मैले है, तर ठुल्ठुलो अब मोटो मोटो भयो। अनि तपाईँहरूलाई कस्तो लाग्यो यो पराठा, मैले मुलाको पराठा बनाएको नेपाली स्टाइलमा अघि? तपाईँहरूलाई मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट पनि गर्नुहोला, अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज तपाईँहरू सब्सक्राइब पनि गर्नुहोला। र हेर्नुहोस् मेरो मुलाको पराठा तातो तातो, तपाईँहरूले पनि यति बेलासम्म हेरेर इन्जोय गर्नुभयो होला। यहाँ यति बेलासम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you. साथीहरू, म चाहिँ यो तरिकाले भन्दा बेसी चाहिँ अर्को तरिकाले बनाउँछु। हुनु त मेरो फुटेन, तर फुट्ने चान्सेस चाहिँ पुरा थियो हो साथीहरू। त्यसले गर्दा यो तरिकाले भन्दा तपाईँहरूलाई कुन चाहिँ तरिकाले सजिलो लाग्यो? मलाई त त्यही दुईवटा दुईवटा मसिनो बेल्यो, अलिक पत्ला पत्ला सानो सानो साइज गरेर। अन्त हेर्दै खाउँ खाउँ लाग्दो लाग्यो है साथीहरू। तपाईँहरू पनि ट्राई गर्नुहोस्। कुनै पनि काम सिक्दै सिक्दै त जानिन्छ होइन, पहिला सिक्नुपर्छ, त्यसको पछाडि ट्राई गर्नुपर्छ। मेरो अब परेठा रेडी भयो। यतापट्टि पनि हेर्नुहोस् यी कति राम्रो भएको छ अघि। साथीहरू म फेरि यो अर्को दुईटा पनि बनाएर देखाउँदैछु तपाईँहरूलाई। साह्रै सजिलो हुन्छ यो प्रकारले बनाउँदा, तपाईँहरूको बेल्दाखेरि फुट्ने डर पनि हुँदैन हो। हामी नजान्नेहरूको लागि चाहिँ अलिकति यो परेठाहरू बनाउँदा फुट्छ, मुलाको त झन् बेसी फुट्यो भन्छ सबैले, तर यो प्रकारले बनाउनु भयो भने चाहिँ तपाईँहरूले फुट्ने चान्सेसै छैन है साथीहरू। अलिअलि यसरी दल्नुपर्छ किनभने मुनिपट्टि उयो हुन्छ, यो बेल्ना चौकीमा यो लाग्छ। बेसी आँटा पनि नहाल्नु होला किनभने रोटी भोलि पर्सि फेरि डढ्छ, पकाउँदाखेरि चाहिँ अलिक डढ्छ। यसलाई मैले लाइट हातले, एकदम हल्का हातले बेल्दैछु साथीहरू। जोडले बेल्यो भने चाहिँ फुट्ने डर हुन्छ नि, साथीहरूलाई त थाहा छ, बनाउनु हुनेहरू सबैलाई थाहा हुन्छ, र पनि कतिजनाले जानेको हुँदैन भनेर मात्रै भनिदिएको ल साथीहरू। जाडो कतिको छ हाम्रो भुटानमा पनि अहिले त, यहाँ जयगाउँको बोर्डर भएकोले गर्दा पहिला त गरम, लास्ट इयर त यति पनि जाडो भएको थिएन हौ, जाडो महिना आफै काटिएको थियो। योपालि त निकै जाडो भयो साथीहरू। कुनी सबै कुरा त है अचम्म अचम्मकै भइरहेको छ संसारमा, त्यस्तै होला। अब यसलाई म मेरो तावा तातिराखेको छ, यसलाई अब अलिकति पाक्नु दिन्छु साथीहरू। अब म अर्को रोटी चाहिँ अर्को तरिकाले, अब जस्तो परेठा बनाउँछ अरूले त्यो प्रकारले बनाउँछु। यसमा चाहिँ मलाई अलिकति आइडिया आउँदैन र पनि म ट्राई गर्दैछु ल साथीहरू। यो चाहिँ ठुलो डल्ला बनाएको छु नि हो, हेर्नु हुँदैछ होला। यसलाई अलिअलि मात्रै बेल्छु। म चाहिँ अब यो प्रकारले बनाउँछु अघि, अर्को तरिका चाहिँ, तर ट्राई गरेको चाहिँ मैले मेरो यो हेर्नु होला, यो यताबाट अलिक पाक्यो। अब यसमा म घिउ लाउँदैछु साथीहरू। यो घिउको चाहिँ अङ्कलले खानुहुन्छ साथीहरू, म चाहिँ खाँदिनँ, म चाहिँ रिफाइन तेल लगाएरै खान्छु साथीहरू। यो मेरो मजाले मसला पनि रेडी छ है। अब यसमा मैले नुन लगाएको छुइनँ होइन साथीहरू, किनभने मैले नुन पहिल्यै लगाएँ भने चाहिँ बेसी पानी निस्किन्छ त मुलाबाट, त्यसले गर्दा यी अहिले लगाउँदैछु है नुन ल। अब अहिले लाउँदा चाहिँ ठिक्कै छिटो छिटो पोल्नुपर्छ। पानी बेसी निस्क्यो भने चाहिँ उयो हुन्छ नि त, मुलामा पानी बेसी निस्क्यो भने चाहिँ त्यो बेल्दाखेरि नि पुरा अप्ठ्यारो हुन्छ, पानी निस्केर नि बेल्नामा पनि टालिन्छ, चौकीमा पनि टालिन्छ, त्यसले गर्दा है साथीहरू। अनि जाडो चाहिँ साथीहरूलाई कतिको जाडो हुँदैछ हाम्रो यो भुटान त म बसेको ठाउँ त इन्डिया बोर्डर हो, त्यति जाडो नहुने ठाउँ, तर योपालि त निकै जाडो भएको छ है साथी। म त यहाँ हेमपारी बनेर पो बसिरहेको छु त है, ढाडमा हावा पस्छ, अब बुढी भएर होला त्यसले गर्दा। लु अब म सुरु गर्दैछु ल। मैले पहिल्यै यहाँनिर म तपाईँहरूलाई दुई तरिकाको सिकाउँछु ल। मलाई सजिलो, यो चाहिँ मलाई सजिलो लाग्ने हो कि, अब म सिकाउँदैछु हेर्नुलाई। पहिला म यो बेल्दैछु है। आगो मैले तावा स्टार्ट गरेँ, आगो अलिक मिडियम, लो मिडियममा छ साथीहरू। म बेल्नु त त्यस्तो जान्ने होइन, त्यस्तो गोलो बेल्दिनँ है साथीहरू, जान्दिनँ, र पनि काम चल्ने त बनाइहाल्छु। एउटा मैले यो बेलेर यहाँ राखेँ, अब फेरि एउटा बेल्दैछु। यो चाहिँ मलाई सजिलो हुने तरिका हो, एउटा युट्युबरकैबाट सिकेको मैले यो चाहिँ, मलाई पनि सजिलो लाग्यो यस्तो चाहिँ है। नभए चाहिँ बेल्दाखेरि क्या त फुट्छ नि कि, अर्को पाराले बेल्दा चाहिँ। त्यसले यो चाहिँ अलिकति त सजिलो तरिका लागेर यो प्रकारले पनि बनाउँदैछु साथीहरू। गोलो बेल्नु चाहिँ जान्दिनँ है। यो मैले यत्रो यत्रो बेलेँ होइन साथीहरू। अब यहाँ म स्टफिङ हाल्दैछु, यो मुलाको मसला। अब यसलाई म मोमो मुचेको, मोमो डल्लो पारेको जस्तै गरेर गर्दैछु। यो चाहिँ मेरो ट्राई मात्रै हो, म यो प्रकारले त्यति चाहिँ जान्दिनँ, तर पनि हेरौँ न है, हुन्छ होला। अब यो डल्लो छ नि, यसलाई म यहीँ उ गरेँ डल्लोलाई पनि। हेर्नु होला, यो मसला पनि भित्र छ। अब यसलाई म योलाई चाहिँ यो भित्रपट्टि नै गर्छु। अलिअलि मैदा आँटा लाउँदैछु साथीहरू यहाँ। र यो जहाँ मुचेको चाहिँ भित्र पारेँ मैले। अब यसलाई म फेरि हल्का प्रकारले बेल्दैछु ल साथीहरू, जसमा चाहिँ मुलाको मसला चाहिँ सबैतिर जाओस् न भनेर। यति बेला चाहिँ मलाई फुट्ने डर हुन्थ्यो कि, मलाई चाहिँ त्यही लाग्छ र मैले अर्को तरिकाले बनाएको। त्यो पनि सजिलो छ, यो पनि बनाउनेलाई त सजिलै हुन्छ नि है साथीहरू। यसलाई हल्का गरेर बेल्नुपर्छ है साथीहरू, साइड साइडमा चाहिँ।
हल्का गरेर बेल्दैछु है साथीहरू मैले। ल, मेरो पराठा भयो। अब अघि यसलाई म अब यस्तो हुन्छ मेरो चाहिँ,